मोरङ जिल्लामा खोला नदी नाला दोहन हुने जस्ता घटना अझै रोकिन सकेको छैन। सरकार तथा स्थानीय निकायले जति नै कडाई गर्ने भनिए तापनि त्यो सम्भव भने हुन सकिरहेको छैन। यसको उदाहरण हो विराटनगर 4 इक्राईमा रहेको केसलिया खोलाबाट मापदण्ड विपरीत अवैध तरिकाले माटो उत्खनन हुने गरेको प्रमाण भेटिएको छ। यसरी अवैध माटो तथा बालुवा उत्खनन हुन थालेपछि केसलिया मार्गमा रहेको पुल भत्कने अवस्थामा पुगेको छ। नदीभन्दा करिब 8 देखि 10 फिट गहिराईसम्म माटो उत्खनन हुने गरेको भेटिएको छ। आवर विराटनगरको टोली उक्त स्थानमा पुग्दा एक दर्जन बढी ट्र्याक्टरहरूमा माटो उत्खनन गरेको दृश्य फेला पार्यौं। विराटनगर 4 इक्राईमा रहेको केसलिया पुलको ठिक दक्षिणमा रहेको करिब 100 मिटरमा माटो उत्खनन भएको फेला परेको छ। सञ्चारकर्मीको टोली उक्त स्थानमा पुगेको थाहा पाएपछि ट्र्याक्टर चालकहरू माटो नै नलिई भागदौड मचिएको थियो। हेर्नुहोस् यो भिडियोमा। नेपाल सरकारको मापदण्ड अनुसार राष्ट्रिय वन क्षेत्र तथा नदी नालाबाट 1 किलोमिटर वरिपरि माटो तथा बालुवा उत्खनन गर्न पाइँदैन। तर अवैध रूपमा माटो उत्खनन हुँदा इक्राई बस्ती जोखिममा छ नै, यसले विराटनगरलाई समेत असर पार्ने स्थानीय दशरथ यादवको भनाइ छ।
अब समस्या त भोलि गएर बाढी आयो भने त सबै जान सक्छ नि। यो 1.5 वर्ष 2 वर्ष अगाडि गएकै हो। सिङ्गो वडा होइन, विराटनगरै महानगरपालिकै प्रभावित हुन्छ नि।
यादव भन्छन्, उत्खननको बारेमा आवाज उठाउँदा उल्टै मारिदिने जस्ता धम्की आउने गरेको उनले यसरी सुनाए।
अब विरोध चाहिने हामीले त विरोध गरेर विरोध गरियो भने त यहाँ त मारिहाल्छ मान्छे।
भनेपछि यो ठुलो
अब यहाँ त सबै त्यही ट्र्याक्टर सँग नै हो। अब ट्र्याक्टरवालाहरूले त्यसरी चाहिँ विरोध गरियो भने सबै खनिन्छ नि।
अर्का स्थानीयवासी बाबुनन्दन यादवले लामो समयदेखि अरूलाई असर हुने गरी अनियन्त्रित तरिकाले माटो उत्खनन हुँदै आएको बताए। यसरी अवैध तरिकाले माटो उत्खनन हुँदा भविष्यमा ठूलो क्षति आइपर्ने यादवको ठम्याइ छ।
अनियन्त्रित तरिकाले, अव्यवस्थित तरिकाले चाहिँ अरूलाई असर पर्ने गरी नै कटान गरिराखेको छ। जसले चाहिँ भविष्यमा यहाँ ठुलो चाहिँ क्षति निम्त्याउँछ, ठुलो धनजनको क्षति हुन्छ। जस्तै अहिले त्यहाँ खोला छेउमा गाई भैँसी बस्तु नै पानी खुवाउन लाग्दा पनि कैयौँ भैँसीहरू चाहिँ दलदलमा, त्यसको दलदलीमा फसेर मरेको पनि उदाहरण यही गाउँबाट लिन सकिन्छ। गरिब गरिब मान्छेहरूको भैँसी हुन्छ, धुन लगेको बेलामा चाहिँ दुध दिने भैँसी पनि समेत त्यहाँ डुबेर त्यो दलदलमा चाहिँ फसेर मरेको छ।
नदीबाट माटो उत्खनन गरेर ल्याउने ठेकदारहरूको सञ्जाल नै रहेको छ। कतिपय स्थानीयवासीको आफ्नै जग्गाबाट माटो ल्याउने गरेको भए तापनि अधिकांश ठेकेदारहरूको मिलेमतोमा माटो ओसार पसार हुने गरेको पाइएको छ। दैनिकी 20 देखि 30 टिपसम्म माटो ओसार पसार गर्ने गरेको माटो ठेकदारको काम गर्दै आएका रामचन्द्र कामतले बताए। हामीले नदीको जग्गाबाट नभई नम्बरी जग्गाबाट माटो किनेर ल्याएका हौँ, उनले भने। नदीबाट उठाएको माटो विराटनगरमा लगेर बेच्ने गरेको उनले बताए।
होइन, हामी निजीमा जग्गा धनीसँग कुरो गरेर टिपको हिसाबले काटिरहेको छु माटो, सरकारी होइन। तपाईँले नम्बरी जग्गा हो, खोला किनार भए पनि नम्बरी जग्गा हो, त्यही भएर काटिरहेको छु।
ए, अनि त्यस बापत चाहिँ तपाईँले जग्गा धनीलाई कति पैसा बुझाउनु पर्ने हुन्छ?
त्यो टिप हिसाब हुन्छ।
कसरी कसरी?
100 रुपियाँ 150 रुपियाँ टिप हुन्छ।
ए, कतिजनाले काट्दैछन् यहाँ माटो?
माटो त आफै आफै नम्बरी नम्बरी सबै छ आफ्नै, होइन, आफ्नै ट्र्याक्टर छ, त्यही भएर गरी खाइरहेछ, माटो उठाइरहेछ।
अब जस्तो कि खोला किनारमा मेसिन प्रयोग गर्न पाइँदैन भन्ने एउटा नियम छ, यहाँ एक्सकाभेटर लगाएको देखियो नि त।
त्यो बाटो बनाउन लागि मात्रै हो, त्यो मेसिन माटो काटेको।
ए, माटो काट्नलाई हो नि त। ए, अनि अहिले चाहिँ अब दैनिक चाहिँ कति टिप ओसारिन्छ यहाँबाट माटो?
20-25 टिप, 30 टिप।
ए, कहाँसम्म पुग्छ यो माटोहरू?
विराटनगर हो, अरू कहाँ पुग्ने।
ट्र्याक्टरवालाले 2 देखि 300 सम्म उठाउने र ठेकेदारले 1000 देखि 2000 सम्म बेच्ने गरेको पाइएको छ। नदीको धार नै परिवर्तन गरेर अवैध तरिकाले उत्खनन गरेपछि भोलि गएर विराटनगरको रिङ रोडलाई समेत यसले पक्कै असर पार्नेछ। यसरी अवैध तरिकाले खोला कटान गरेपछि स्थानीयवासीहरू यति बेला त्रसित देखिएका छन्। नदीजन्य वस्तुको उत्खननको क्षेत्राधिकार यति बेला स्थानीय तहको मातहतमा पुगेको छ। यस विषयमा वडा नम्बर 4 का वडा अध्यक्ष देवेन्द्र पोखरेल।
पोखरेलले वडा कार्यालयमा निवेदन आइसकेकाले यसलाई नियन्त्रण गरिने बताए। दोहन गर्न नमिल्ने सरकारी पत्र पठाएर भए पनि 3 दिनभित्र यसलाई रोक्न वडा कार्यालय र महानगरपालिका गम्भीर भएर लागेको पोखरेलले दावी गरे।
सरकारी पत्रचार गरेर यसलाई महानगरपालिका अगाडि बढेर अब हामी वडा पनि लाग्नुपर्छ, यसमा बढ्नुपर्छ र यो राष्ट्रको सम्पत्ति हो, त्यो पुलै धराप हुने जस्तो स्थिति आएको छ। त्यसलाई एकदम निरुत्साहित गरेर सक्दो चाँडो अब 3 दिनभित्रमा पत्रचार गरेछ, यसलाई यो उठान गरेर अब भएन भने महानगरपालिकाको कार्यकारी अधिकृत मार्फत पत्रचार गरेर के हुन्छ यसलाई चाहिँ स्टेप एकदम कन्टिन्यू चालु गरेर त्यसलाई रोक्न चाहिँ पत्रचार गर्नुपर्छ।
यता मोरङका प्रमुख जिल्ला अधिकारी रमेश कुमार केसीले यो विषयलाई स्थानीय सरकारले नै व्यवस्थापन गर्नुपर्ने बताए। कतै जोखिम त सार्वजनिक सम्पत्ति नै खतरामा पार्ने काम गरे प्रशासनले नियन्त्रणमा लिने केसीले उद्घोष गरे।
यो प्राकृतिक स्रोत साधन ढुङ्गा गिटी बालुवा माटोहरूको व्यवस्थापन गर्ने र स्थानीय स्रोत साधनलाई व्यवस्थापन गर्ने, त्यसको उपयोग गर्ने, त्यसको प्रयोग गर्ने सम्पूर्ण अधिकार अहिले स्थानीय सरकारको जिम्मामा गएको हुनाले स्थानीय सरकारले त्यसको व्यवस्थापन गर्नुपर्छ। पहिलो दायित्व स्थानीय सरकारको हो। स्थानीय सरकारले अनुरोध गरी आएको खण्डमा हामीले चाहिँ सुरक्षा प्रदान गर्ने गरेर हामीले व्यवस्थापन गर्छौँ र कतै हाम्रा चाहिँ पुललाई जोखिम हुने, सार्वजनिक स्थललाई चाहिँ डुबाउने, बस्तीहरूलाई जोखिम पुग्ने कामहरू भएको हामीले चाहिँ पायौँ भने त्यस्तोलाई नियन्त्रण गर्न हामी चाहिँ सहयोग पुर्याउँछौँ र भोलिका दिनमा पनि हामी यो काम गर्छौँ।
केही समयमा अब यो इनकेस यहाँ चाहिँ बाढी आयो भने पनि यहाँ चाहिँ यसले चाहिँ यो यहाँबाट पानी चाहिँ जुन बस्तीतिर विराटनगर छिर्न सक्छ र छिरेको पनि धेरै उदाहरण छन्। खास गरी सम्बन्धित निकायले यो विषयमा चाहिँ गम्भीर भएर चाहिँ सोच्नु जरुरी छ। स्थलगत रिपोर्टिङको लागि प्रेम देवान, विराटनगर।